नमस्कार, नेप्सेको साप्ताहिक समरी लिएर उपस्थित भएको छु। गत साता नेप्सेमा के के भयो, यो हप्ता के होला सम्भावनाका कुरा। गत साता करिब 2%ले घटेर बन्द भएको बजार साताको अन्तिम दिन केही रिभर्सलको एटेम्प्ट गर्दै बजार चाहिँ अन्त्य भएको छ। अब के बुल फर्केला त, यो एनालिसिस गर्नेछु। साताभरि प्रकाशित भएका समाचारहरूको विश्लेषण गर्नेछु। अहिलेको राजनैतिक माहौल, त्रसित निजी क्षेत्र, यसलाई आश्वस्त पार्न सरकार के के गर्दैछ अनि यो साता बजारमा अहिले लगानीकर्ताहरू बाई सेल होल्ड डिसिजन बिचमा चाहिँ अल्मलिराखेको अवस्थामा यो साता के गर्न सकिएला भन्ने कुरा पनि गर्नेछु र अन्तिममा यो हप्ता वाच लिस्टमा राख्न सकिने केही स्टकहरूको लिस्ट पनि लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा के के भयो त त्यो कुरा हेर्नेछौँ। यो साता 4 दिन मात्रै कारोबार भयो, 3 दिन चाहिँ रातोमा क्लोज भयो, एक दिन चाहिँ हरियाली पनि देखिया थियो है। 2738 यो साताको क्लोजिङ इन्डेक्स रहेको छ। गत साता 2788बाट सुरु भएको बजार साताको अन्तिममा हुँदा करिब 1.79, 49.98 अङ्कले घटेको छ। 46.71 ट्रिलियन चाहिँ मार्केटको क्यापिटलाइजेसन छ र यो चाहिँ 85 बिलियनले चाहिँ गिरावट भयो गत साताभन्दा। अहिलेको हेर्नुहुन्छ भने सबै सब इन्डेक्सहरू चाहिँ गिरावट नै भएको छ र 5.29 बिलियन डाउन भएको छ यो लास्ट विक टर्नओभरभन्दा। टर्नओभरको हिसाबले सेयर भोल्युम पनि 8%ले गिरावट भएको छ। एभरेज डेली ट्रान्जेक्सनमा चाहिँ केही बढेको हामी चाहिँ देख्न सक्छौँ। अब 13मा 13 सब इन्डेक्स त डाउन भयो नै, त्यो मध्ये चाहिँ एकदम सबैभन्दा हार्डेस्ट हिटको रूपमा चाहिँ हाइड्रो पावर करिब 3.76%ले गिरावट भएको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि यो हप्ता डाउन भयो। अनि अलिकति यो डिफिकल्ट नेप्सेको लागि डिफिकल्ट टाइममा पनि डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्ड चाहिँ अलिकति कन्सिस्टेन्ट पर्फर्मेन्स चाहिँ गरिराखेका छ। यिनीहरूले चाहिँ एउटा गिरावटमा पनि गिरावटको चाहिँ डटेर सामना गरिराखेको हामी देख्न सक्छौँ है। हाइड्रो पावर सेक्टर अब ठुलो गिरावट भएको हो। त्यो मध्ये माइखोला हाइड्रो पावर त 22.8%ले नै डाउन भयो। यो टपबाट डाउन हुनेमा ठुलो क्षति भएको स्टकमा पर्छ। टप लुजर्समा होटेल फरेस्टिन पनि पर्छ, 14%ले घटेको छ। टप गेनरतिर शिखर पावर डेभलपमेन्ट, ग्रिन डेभलपमेन्ट यिनीहरूमा चाहिँ राम्रो सुधार भएको छ है। यो स्टक वाइज कुरा भयो। यदि तपाईँले पपुलर बाई पपुलर सेलको कुरा गर्नुहुन्छ भने Himalayan Everest insurance, Nabil balance fund 3 अनि त्यसपछि नेको इन्सुरेन्स चाहिँ केही पपुलर बाई अन्तर्गत राख्न सकिन्छ। अनि पपुलर सेल अन्तर्गत चाहिँ इस्टर्न हाइड्रो पावर, मेन्सियम, ग्लोबल आइएमई ब्याङ्क जस्ता चाहिँ पपुलर सेल अन्तर्गत चाहिँ आउन सक्ने देखियो। यो चाहिँ अब फ्लोर सिट अनि ट्रेडको प्रकृति अनुसार क्लस्टराइज गर्न सकिने स्टक भयो। विकलीमा यो सिन्थेसिस र मार्केटको साइकोलोजी यदि हेर्नुहुन्छ भने अब बियरिस डोमिनेन्स नै छ हैन। र साताको अन्तिममा भने एउटा यो साता राम्रो हुन सक्ने एउटा सम्भावना दिँदै बजार अन्त्य भएको छ। हाइड्रो पावरको जुन फियर छ त्यसले बजारलाई चुनौती थपेको छ है त, यही नै हो। अब यो हप्ताको टप ब्रोकरहरू हेर्नुहुन्छ भने बाइङ र सेलिङ दुवैपट्टि 58, 42, 34, 45 नै रहेका छन्। यिनीहरूबाट धेरै किनबेच भएको छ। अनि यदि अब 58 नम्बर ब्रोकर टप ब्रोकरमा पर्छ र यिनीहरूको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्ने हो भने डिस्ट्रिब्युसनपट्टि चाहिँ एकुमुलेसनपट्टि चाहिँ एसएआइएल, एकेजेसिएल, रिदी, एनएचपिसी, सागर, एसवाई प्यानल जस्तो स्टकहरू देखिन्छ भने डिस्ट्रिब्युसनतिर चाहिँ केबिएल, एचएफआइएन, पिसिआइएल, एसओएचएल, जेबिबिएल, आरएलइएल, शिवम जस्ता स्टक चाहिँ 58बाट एकुमुलेट गरेको र डिस्ट्रिब्युट गरेको स्टक चाहिँ देख्न सकिन्छ। अब यिनीहरूको पनि आफ्नो आफ्नो फेज हुन्छ। यो एकुमुलेसन पर्दैमा किन्नै पर्ने, डिस्ट्रिब्युसनमा पर्दैमा बेच्नै पर्ने 58बाट त्यो पनि भन्ने हुँदैन, किनकि 58 एकातिर छन् भने अरू मल्टिपल ब्रोकरहरू अर्कातिर पनि हुन सक्छन्। अनि फ्लोर सिट पहिला पहिला भए अलिकति शुद्ध हुन्थ्यो, अब अहिले त्यति शुद्ध पनि छैन, नेचुरलै हो भन्ने पनि हुँदैन हैन। तसर्थ यो किन्नु अगाडि, वाच लिस्टमा राख्नु अगाडि चाहिँ हजुरले त्यो चार्टमा एउटा हायर हाई हायर लोको श्रृङ्खला बनेको छ कि छैन किन्नु अगाडि चाहिँ त्यो विचार गर्नु पर्यो। अनि बेच्नु अगाडि चाहिँ त्यो स्टक लोवर लो लोवर हाईतिर परेको छ कि छैन त्यो पनि चाहिँ तपाईँले विचार गर्नु पर्यो है त। अब यदि चारवटा ब्रोकर, टप 4 ब्रोकर जुन छन् नि कारोबार भएको 58, 34, 42 र 45, यो चारवटा ब्रोकरलाई यदि मिलाउने हो भने चाहिँ जस्तो एनआरएन टप नेट एकुमुलेसनमा त पर्छ, तर यो आफैमा टेक्निकल्ली डिस्ट्रिब्युसन फेजमा छ हैन। अब मार्कअप फेजमा भएको भनेको रिदी हो हैन। बाँकी ज्यादातर स्टक चाहिँ त्यो एकुमुलेसनमा त्यो डाटाको आधारमा कम्पेरिटिभ हिसाबले एकुमुलेसनमा परे तापनि तपाईँको यहाँ त्यसको टेक्निकल चार्ट हेरेर मात्रै बाइसेल डिसिजन लिनुपर्छ भन्ने रिजन चाहिँ यो हो। जस्तै अब शिवम, साहस यिनीहरू चाहिँ अझै पनि मार्कअप फेजमा छ भने अब टप एकुमुलेसनमा परे तापनि एनटिसी, एकेजिसिएल, एनजिपिएल जस्ता स्टक चाहिँ डिस्ट्रिब्युसनमा पनि हुन्छन् हैन। यो चाहिँ डाटाले भनेको कुरा हो। अब जस्तो केबिएल डिस्ट्रिब्युसनतिर नै गएको छ तर मार्कअप फेजमा छ, अनि जेबिबिएल यदि डिस्ट्रिब्युसनमा गए तापनि मार्कअप फेजमा छ। यसरी चाहिँ हामीले यो डाउन ट्रेन्डमा एकुमुलेसनमा देखिँदैमा चाहिँ त्यो किन्नलाई चाहिँ टेक्निकल चार्टलाई अझै अरू अरू पारामिटरबाट भेरिफाई गर्नुपर्छ भनेको हो। समग्र बजारै हायर हाई हायर लोमा भएको भए चाहिँ बरु त्यो कुरालाई इग्नोर गरेर पनि बाई डिसिजन लिन सकिन्थ्यो होइन। लोवर लो लोवर हाई हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा समग्र बजारलाई चुनौती दिन सक्ने स्टकहरू मात्रै राम्रो पर्फर्म गर्ने हो कि। त्यो भएर चाहिँ मैले यो बाइसेलमा अलिकति डिस्क्लेमर पनि एक्स्ट्रा राखेको छु र त्यसलाई भेरिफाई गर्नलाई जस्तो तपाईँलाई एकुमुलेसनमा पर्न त पर्यो, ल मार्कअप फेजमै पर्यो रिदी, अब रिदी किन्दा हुन्छ त भन्ने कुराको जवाफ चाहिँ के हो त भन्दाखेरि जस्तो रिदीको चार्ट भेरिफाई गर्नु पर्यो होइन। रिदीको चार्टमा हामीले हेर्दाखेरि अब त्यहाँ टप लाग्या जस्तो पनि देखिन्छ होइन। अनि त्यसपछि अस्ति त राम्रो बढ्यो, तथापि तपाईँको कि त 386सम्मको टार्गेटलाई मात्रै किन्न सकिन्छ भने कि त यसको सहज अप्पर ब्रेकआउट पछि मात्रै किन्न सकिन्छ कि, त्यस्तो हो है। त्यसरी चाहिँ हामीले डिसिजन लिनुपर्छ। मैले अघि नै भनेको डिस्क्लेमरको कुरा यो मामलामा फेरि पनि दोहोऱ्याएँ है त। मैले 58बाट मात्रै एकुमुलेसन र डिस्ट्रिब्युसन पनि देखाएँ अनि समग्र चारवटा ब्रोकरको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि देखाएँ र त्यसलाई कसरी किनबेच गर्ने त भन्ने कुरा पनि भने है त। अब न्युजको कुरा गरौँ। न्युजको कुरा गर्नुपर्दा निजी क्षेत्र र यो के अरे सरकार बिचमा चाहिँ एकदमै धेरै डाउटको सम्बन्ध स्थापना भयो। निजी क्षेत्रले एकदमै अपराधै गरेर व्यापार व्यवसाय गरिरहेछ भन्ने जस्तो सरकारको बुझाइरहेको छ भने यो सरकार चाहिँ अब निजी क्षेत्रलाई नै सकाउन आएको हो भनेर चाहिँ तपाईँको निजी क्षेत्रले बुझ्न खोजेको छ। अब यो दुईटै बिचमा अब रासोपाका सभापति रवि लामिछाने र स्वर्णिम वाग्ले अर्थमन्त्रीको आएको छ होइन। डर मान्नु पर्दैन, व्यवसायी धराशायी बनाउने मनसाय छैन भनेर चाहिँ आग्रह गरिराखेको छ सरकारले चाहिँ। त्यसरी हामी निजी क्षेत्र मैत्री नै हो, निजी क्षेत्रलाई सबलै बनाउने हो भन्ने चाहिँ उहाँहरूको कुरा छ। अब धमाधम उद्योगी व्यवसायी पक्राउ पर्न थालेपछि निजीले रासोपा सभापतिसँग छलफल गर्दै भनेर चाहिँ यी न्युजहरू आइरहेछ। अब आगामी बजेट निजी क्षेत्र मैत्री हुनेछ, चिन्ता गर्नु पर्दैन भनेर चाहिँ अर्थमन्त्री वाग्लेले चाहिँ निजी क्षेत्रलाई आश्वासन गरिरहनु भएको छ। अनि उहाँले नै अब इमान्दार व्यवसायी डराउनु पर्दैन, तर फ्रड गर्नेहरूलाई छोड्न हुँदैन भनेर भन्नुभएको छ। अब अहिलेको जुन फियर देखिरहेछ नि, डेफिनेटली कम्पनीहरूको अर्निङ रिपोर्ट खतम भएर यो गिरावट भइराखेको भन्ने चाहिँ त्यस्तो देखिँदैन, होइन। यो चाहिँ एउटा सकारात्मक कुरा रहेको छ। अब यो साता मेरो विचारमा मैले यहाँ टेक्निकल एनालिसिस पनि गरिराखेको छु। अब यहाँ एउटा राम्रो ह्यामर क्यान्डल बनेर बजारको अन्त्य भएको छ। अब हुन त यस्तो क्यान्डल योभन्दा अगाडि यहाँ पनि बन्या हो, तर बजारले पत्याएन, यहाँ पनि बन्या हो, बजारले पत्याएन भनेपछि अब हामी एउटा कन्सिस्टेन्ट ढङ्गको 2790को प्रोपर ब्रेकआउट चाहिँ कुरिरहेछौँ, होइन। अनि 2790को प्रोपर ब्रेकआउट भयो भने चाहिँ हामी यो ह्यामर शक्तिशाली रहेछ भनेर चाहिँ हामी बुझ्छौँ, अन्यथा हामी डाउटमै हुन्छौँ। त्यही भएर अब यो साता बजारले चाहिँ यो बोर्डर लाइनलाई सहजतापूर्वक ब्रेक गरेर सपोर्ट लियो भने त्यो धेरै राम्रो कुरा चाहिँ हुनेछ। हामी यसैको चाहिँ प्रतीक्षामा छौँ। यो साता केही सुखद चाहिँ हुनसक्छ, किनकि राम्रो क्यान्डल बनेको छ, त्यो पनि अब हायर लोमा छ बजार अहिलेसम्मलाई, होइन। लोवर हाईबाट झरे तापनि हायर लो नै हो यो ह्यामर भन्ने आशा छ, हामी हेर्नेछौँ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।